सेवाग्राहीसँग सक्कली पैसा लिएर नक्कली रसिद दिएको छ। तपाईको पालिकाले सेवाग्राहीसँग सक्कली पैसा लिएर नक्कली रसिद दिएको छ, यही काम गर्छ? यो जितपुर सिमरा उपमहानगरपालिकाले सेवाग्राहीसँग सक्कली पैसा लिएर नक्कली रसिद दिएको छ। भनेपछि यो फर्जी हो भनेर प्रमाणित भइसकेको छ।
यसो हेर्दा फर्जी जस्तै छ,
जस्तै छ कि फर्जी हो?
फर्जी नै हो।
बिल के विषय में कहलन जे हम कार्रवाई करेम। तब
यो जितपुर सिमरा उपमहानगरपालिकाले सेवाग्राहीसँग सक्कली पैसा लिएर नक्कली रसिद दिएको छ। यो उपमहानगरपालिकाको कर्मचारी वा कर्मचारीहरू वा जनप्रतिनिधि सहितको कर्मचारी सेवाग्राहीको पैसा सक्कली पैसा लिएर आफ्नो खल्तीमा कुम्ल्याएर नक्कली रसिद दिएर सेवाग्राहीलाई ठग्ने काम गरेको छ। यो कति गम्भीर विषय हो। एउटा सरकारी निकाय जसले अन्य मानिसलाई कारवाहीको लागि सिफारिस गर्छ, सोही पालिकाले, सोही निकायले आफै फर्जी काम गरेको छ। यो कहाँको रसिद हो? यो
जितपुर सेमरा उप महानगरपालिका वार्ड नम्बर 10 हमरा नाम सचियावे के रहे सर। तो यहाँ से सचिव साहब पत्र काट दिलन चौकी के, चौकी में गईनी, चौकी से करा के वहाँ से मुचुल्का उठवा के नगरपालिका गईनी, नगरपालिका में 1000 के रसीद कटलन। वहाँ से अनी फेर जितपुर सेमरा उप महानगरपालिका जितपुर के।
कहाँ के नगरपालिका ठाउँ कहीँ?
तो वहाँ से पेठैलक लोग वार्ड में अनी, वार्ड में सचिव साहब कह जे डुप्लीकेट रसीद है।
अपने के नाम कही त?
अमेरिका महतो धानुक।
आई केकर नाम से बनावे के रहे थे?
ई सीता कुमारी के आ परिवार के नाम सचियावे के रहे।
तमे सचिव कति कहलन?
सचिव कहलन जे उ कराही के पड़ी, मुचुल्का उठाही के पड़ी।
हाई बिल के विषयमा कति कहलन?
बिल के विषय में कहलन जे हम कार्रवाई करेम तब देम।
ई बिल वास्तविक है कि फर्जी है केंग पता लागल?
उ सचिव साहब कहलन जे फर्जी है, बोलू डुप्लीकेट है।
यो के भइरहेको छ तपाईँको वडामा?
अब यो विषयमा भन्नुपर्दा नाम सच्याउने यो सिलसिला हो र पहिला चाहिँ जन्मदर्ता बनाउँदा, नागरिकता बनाउँदा धेरै ठाउँमा चाहिँ मिस्टेक देख्ने गरिएको छ। त्यसैलाई सच्याउनको लागि अब राज्यले कानुन अनुसार, राज्यको कानुन अनुसार हामीले प्रक्रियामा गएर चाहिँ सच्याउने काम हामीले गरिरहेछौँ। यसको लागि चाहिँ नगरपालिकामा हाम्रो रेकर्डहरू हुन्छ, त्यहाँबाट रेकर्ड लिएर आउनु भनेर पठाएको, सरजमिनहरू गरेर पठाएको। त्यहाँबाट रेकर्ड लिन जाँदा उहाँले यो एउटा रसिद लिएर आउनु भएको छ। यो रसिद चाहिँ यसो हेर्दा सचिव साहबले यसलाई केलाउनु भयो र यो चाहिँ रसिद डुप्लिकेट रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि यसलाई चाहिँ हामीले नगरपालिकामा फरवार्ड गरेका छौँ। यो डुप्लिकेट हो, ओरिजिनल हो, के हो, यसलाई चाहिँ छानबिन गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ।
जस्तै यो प्रमाणीकरणको लागि 200 लाग्छ भन्नुभएको थियो अन्य व्यक्तिहरूले, दुईटाको चार्ज लाग्नुपर्ने, यहाँ बिल 1000 रुपियाँको छ, यो के हो?
अब हुन त अहिलेसम्म 200कै रसिद काटेर यहाँका जनताहरू आएका छन्। अहिले यो फर्स्टचोटि हामीले 1000को रसिद काटेको देखेका छौँ।
भनेपछि यो फर्जी हो भनेर प्रमाणित भइसकेको छ।
यसो हेर्दा फर्जी जस्तै छ,
जस्तै छ कि फर्जी हो?
फर्जी नै हो। अब माथिको कुरा हो फेरि, अब जसले काटेको छ कसरी काट्यो, यो चाहिँ कुन सिस्टममा गएर काट्यो, यो छानबिनको क्रममा छ। अब छानबिन गरिसकेपछि यथार्थ कुराहरू बाहिर आउँछ।
एउटा सेवाग्राहीसँग 400 लिनुपर्ने ठाउँमा 1000 रुपियाँ लिने र त्यसमाथिबाट पनि नक्कली रसिद दिने, जुन रसिद कुनै पनि ठाउँमा एन्ट्री भएको छैन। सिधा भाषामा भन्यो भने त्यो फर्जी रसिद, त्यो 1000 रुपियाँ सेवाग्राहीको कसले लियो त्यो पनि अहिलेसम्म पत्ता लागेको छैन। यद्यपि कारवाहीको सिफारिस भएको छ भनेर हामीले सुनेका छौँ, तर वास्तविकता के हो त्यो भित्र गएपछि थाहा हुन्छ। हामी भित्र नगएका पनि होइनौँ, गएका हौँ, तर भित्र कोही पनि छैन। राजस्व शाखाको यो काण्ड हामीले राजस्व शाखाका प्रमुखलाई भेट्न गएका थियौँ। प्रमुख भने कार्यालयमा हुनुहुन्न, अफिस टाइम 3 बजे सकिन्छ, हामी 2 बजे पुग्दाखेरि 2:15 भएको थियो, त्यहाँ कोही पनि थिएन। त्यस पश्चात मेयर उपमेयर कोही पनि हुनुहुन्न र प्रमुख प्रशासक अधिकृतको सरुवा भइसकेको छ। आजै उहाँ विदाई लिएर जानुभयो। हामीले यस विषयमा बुझ्न प्रयास गर्दाखेरि कोही व्यक्ति फोनमा पनि बोल्न मानिरहेको छैन, यसलाई आलटाल गर्ने प्रयास गरिरहेको छ। यद्यपि राजस्व शाखाका प्रमुखले बोल्न नमानिसकेपछि उहाँ म वीरगञ्ज पुगिसकेको छु भन्नुभयो। उहाँसँग भेट भएपछि कुरा गरौँला, तर यस विषयमा बुझ्नको निमित्त मेयर साहब, उपमेयर साहबलाई म व्यक्तिगत रूपमा फोन गरेर उहाँहरू जहाँ हुनुहुन्छ म त्यहीँ गएर उहाँहरूसँग यस विषयमा बुझ्नेछु, प्रश्न गर्नेछु। कति गम्भीर विषय हो, सेवाग्राहीको सक्कली पैसा लिने तर नक्कली रसिद दिने, यो एउटा सार्वजनिक भएको विषय हो। यो आन्तरिक रूपमा, भित्री रूपमा यस्ता काण्ड कति होला। आज ती डुप्लिकेट रसिद पत्ता लागेको छ, तर भित्रै भित्रै यस्ता कति रसिद अहिले कर्मचारीहरू वा जनप्रतिनिधि सहितको कर्मचारी अब को हुन्, एकजना हो कि सङ्गठित यो कुरा हो कि सबैले आफ्नो खल्ती ती सेवाग्राहीको पैसाबाट सेवाग्राहीको पैसा खल्तीमा कुम्ल्याइरहेका छन्। तपाईँको पालिकाले सेवाग्राहीसँग सक्कली पैसा लिएर नक्कली रसिद दिएको छ, यही काम गर्छ?
यो हाम्रो उपस्थितिमा यस्तो खालको गलत चाहिने काम गरेको भन्ने रिपोर्टिङ पहिलोचोटि मैले सुन्दैछु। यद्यपि कहीँ पहिले भएर पनि थाहा नभएको भए भन्न सक्दिनँ, तर मलाई पनि यो देखेर अचम्म लाग्यो। यो राजस्व उठाउनुपर्छ, तोकिएको राजस्व लिनुपर्छ, त्यो कुरा सही हो, तर यसरी डुप्लिकेट जुन काम गरेको भन्ने तपाईँहरूको माध्यमबाट जुन यो अहिले मैले फेला पारेको छु, यो चाहिँ नि जसले गरेको छ यसलाई अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाएर यस्तो बदमासी गर्ने जो कोही भए पनि उसलाई हामीले कानुनी कारबाहीको दायरामा ल्याउनु पर्छ र यसको लागि म सम्बन्धित ठाउँमा प्रोसेस अगाडि बढाउने काम गर्छु म।
यो म जानकारी गराउँ, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 10 का स्थानीय सेवाग्राही जो आफ्नो पत्नीको नाम दुई ठाउँमा फरक भएको हुनाले त्यो नाम एकीकरण गर्नको लागि अब अहिले जुन नियम आएको छ नयाँ नियम, त्यसको निमित्त उहाँले आफ्नो पुरानो पेपर झिकाउनको लागि अपिल गर्नुभएको थियो, जसमा दुईवटा पेपरको लागि 400 रुपियाँ लिनुपर्ने हो, एउटाको 200 रुपियाँ हो।
200को दरले।
तर यहाँ एक त 1000 लियो, त्यसमाथि पनि तपाईँको कर्मचारीले डुप्लिकेट नगरपालिकाको छाप र आफ्नो सही लगाएर यो फेरि दलबहादुर साउद नाम गरिएको कर्मचारीले उहाँको युजरबाट यो निकालिएको छ र नगरपालिकामा बुझ्दाखेरि उहाँले यो काम गर्नुभएको होइन भनिएको छ। अब यो काम कसले गर्यो र किन गर्यो? नाम अर्काको, फेरि नम्बर सुदन चौधरी तपाईँहरूको शाखा अधिकृत एकजना हुनुहुन्छ, उहाँको नम्बर छ, नाम अर्काको, नम्बर अर्कोको, साइन अर्कोको।
यो जुन बिल छ, रसिद जुन छ, यो रसिदले धेरै कुरा ओकल्ने खालको देखिन्छ। अब कसले भन्नुभयो यो दलबहादुरजीका कुरा र यो नम्बर फेरि यो सुदनजीको नम्बर भनेर जुन आएको छ, यो भित्र मलाई लाग्छ ठुलै खेल छ यहाँ, कहीँ न कहीँ अलिकति गहिराइमै गएर बुझ्नुपर्ने अवस्थाको यो पेपरले प्रमाणित गर्छ। यसमा आधारको हिसाबले यो पेपर एक प्रति बरु म पनि राख्छु र यसलाई तुरुन्तै यसको यो जुन विभिन्न प्रकृतिले यो आफैमा गुजुल्टिएको छ, यसको सत्य तथ्य पत्ता लगाउनै पर्छ र यो कहिलेदेखि यस्तो बदमासी भइरहेको छ यसको शिरमा पनि पुग्नु पर्यो र यसको गहिराइमा पुगेर सम्बन्धित यो बदमासी गर्ने जो मान्छे छ यो मान्छेलाई पहिचान गरेर कडाभन्दा कडा कारवाहीको चाहिँ दायरामा ल्याउनु बहुत जरुरी छ। यस्तै मान्छेहरूको कारण हाम्रो उपमहानगरपालिका कहिलेकाहीँ बदनामी बेहोर्नु पर्ने ठाउँमा पुगेको मैले पाएको छु।
यसमा तपाईँहरूको साँठगाँठ छैन।
होइन, यो त पेपर आएपछि बल्ल थाहा भयो र खास गरिकन कुनै सेवाग्राहीबाट यसरी बदमासी भएको कुराको बाहिर कुरा नखुलिकन यो हामीसम्म आइपुग्दैन यहाँ, किनभने सेवाग्राहीलाई सायद स्वाभाविकै हो नि भन्ने लाग्ने होला, तर कोही कोही सेवाग्राही जो अत्यन्त सचेत नागरिक छ उसले यो कुरालाई स्पष्ट बुझेर अनि उसले बाहिर ल्याउँछ, त्यसपछि हामीले थाहा पाउँछौँ। तर थाहा पाएर त्यत्तिकै छोड्ने होइन, यो गलत भएको छ, यो गलत भएको कुराको गहिराइमा पुगेर गलत गर्ने कर्मचारी वा जो कोही भए पनि उसलाई कारवाहीको दायरामा लिएर आएर यो पारदर्शी आर्थिक कारोबार सहितको उपमहानगरपालिकाको पहिचान हामीले बनाउन प्रयास गर्नुपर्छ।
हस्, धन्यवाद।